नमस्कार। 2077 सालको आगमनमा यहाँको सुख समृद्धि, सुस्वास्थ्य, सुदीर्घायु, हर्ष विजय सबै यो 77 सालमा प्राप्त होस् भन्दै म यहाँलाई चाहिँ नि शुभकामना दिन चाहन्छु। र मङ्गलमयका साथ कर्कट राशिको मैले वार्षिक कुण्डली बनाएर राशिफल लिएर आएको छु र यहाँले चाहिँ नि राम्रोसँग सुनिदिनु होला। कस्तो छ त कर्कट राशि? यहाँको यो जिज्ञासा, यो 77 सालमा कर्कट राशिको भाग्य कस्तो छ त, कर्म कस्तो हुन्छ भन्नाले यहाँको शुक्र चन्द्र जस्ता ग्रह सक्रिय भएर आफ्नै घरमा चन्द्रमा बसेको छ। यसले गर्दाखेरि यहाँको विचारहरू एकदमै राम्रो हुने र यहाँको परिवारबाट पनि यहाँले सौहार्द किसिमको सल्लाह पाउने, आर्थिक उपार्जन बढेर जाने, नयाँ कामको अवसर पनि प्राप्त गर्ने अवस्था पनि देखिएको छ। र अलिकति यहाँको अल्छीपन चाहिँ छ है, यही अल्छीले गर्छ जे गर्नु, त्यो अल्छीपनलाई यहाँले हटाउनु पर्छ। अलिकति खर्च गर्न पाए, घुम्न पाए यहाँलाई रमाइलो लाग्ने अवस्था पनि देखिएको छ। किनभने 12औं बुध खर्च गर्ने यहाँको मालिक, तृतीय भावको मालिक यहाँको द्वादशेष भएर बसेको, यसले गर्दाखेरि अलिकति काम केही समय काम गर्यो भने पनि अल्छी जागिहाल्ने र जाउँ घुम्न भनेर घुम्न मन लाग्ने, केही गफ गर्न मन लाग्ने, यसरी अलिकति समय खेर हाल्न मन लाग्ने ग्रह गोचर परेको छ। यसलाई कट्टर भएर अगाडि बढ्नुपर्ने छ यहाँ, किनभने यहाँको ऊर्जा भनेको ग्रहभन्दा पनि बलवान छ। त्यस हुनाले यो शरीरलाई ऊर्जनशील, प्रगतिशील बनाउनु पर्ने यहाँको अवस्था यो पनि देखिएको छ। त्यो गर्नुभयो भने त्यो ग्रह गोचर पनि अलिकति साइड लाग्नुपर्ने अवस्था आउँछ। र यहाँको साथीभाइबाट केही राम्रो अवस्था देखिएको छ। साथी सङ्गत, कसैलाई त साथी सङ्गत नगर भन्नुपर्ने हुन्छ, तर यहाँलाई चाहिँ साथीको सङ्गतबाट फलदायक पनि देखिएको छ 77 सालमा। र कुटुम्ब, नातागोता, इष्टमित्र, ससुराली, माइतीमाली, फुपू दिदीबहिनीबाट यहाँलाई सहयोग र अवसर पनि देखिएको छ। त्यसमा यहाँले अगाडि बढ्नुहोला। र यहाँको अलिकति विद्या बुद्धि विवेक पनि बढेर जानेछ। बुद्धि केही यहाँको सकारात्मक बुद्धि प्राप्त हुनेछ भने शिक्षा यहाँको अध्ययन पक्का बढेर जानेछ, पढाइ सुचारू हुनेछ र राम्रो किसिमको फल पनि पाउनुहुनेछ। र नयाँ अवसर पनि देखिया छ यहाँले, कुनै कार्यक्षेत्र थालनी गर्ने, कामको सुरुवात गर्ने अवस्था पनि देखिएको छ। र माङ्गलिक कार्य, घरमा माङ्गलिक भन्नाले पूजाआजाले अलिकति घरमा केही खुसी पनि तुल्याउनेछ। विवाह व्रतबन्ध जस्ता शुभ कर्म पनि यहाँको हुने अवस्था देखिया छ। र अलिकति यहाँको केन्द्रीय शनि भएर अलिक कमजोर गराएको छ। अलिकति यहाँको प्रेमी प्रेमिकामा, श्रीमान श्रीमतीमा, दाम्पत्य जीवनमा चाहिँ केही टकराव, आरोप प्रत्यारोप, शङ्का उपशङ्काले गर्दाखेरि केही बाझिएको छ। त्यसले गर्दा केही खिन्नता चाहिँ यो 77 सालमा देखिया छ। तर पूर्ण रूपमा वर्षैभरि त होइन नि, केही केही कुनै कुनै समयमा चाहिँ अलिक बढी गडबडी देखिया छ। तर यहाँ थोरै बोल्नुभयो भने फाइदा हुन्छ, यहाँ धेरै बोल्नुभयो भने फेरि यहाँलाई घाटा छ। किनभने द्वन्द्व बढेर जाने, मनमा अशान्ति हुने, भएको सञ्चित धन पनि नोक्सान हुने, यो अवस्था पनि छ। किनभने शनि भनेको यो सम्झौता गर्ने ग्रह होइन। शनि केन्द्रीय भयो भने उसले दण्ड दियो भने दियो, दिएन भने दिएन। त्यस हुनाले शनिकै रूपअनुसार हामी चल्न सक्यौँ भने शनि पनि न त मस्तक भएर जानेछ, उसलाई जित्न सक्नुपर्छ। किनभनेको हामीमा पनि चेतना छ, चेतना भनेको ग्रहभन्दा बलवान छ। यो कुरो पनि ख्याल गर्नुपर्छ हामीले। ग्रहै सबै होइन, हाम्रो ग्रहभन्दा बलियो चेतना, आत्मा, आत्मालाई पनि केन्द्रित गर्न हामीले सक्नुपर्छ र ग्रह पनि त्यही आत्माले डराउन सक्छ। यो पनि यहाँलाई ज्योतिषीय मन्थनबाट निस्किएको सल्लाह हो, यो सल्लाह पनि यहाँले सुन्नुपर्छ। र यहाँको स्वास्थ्य नर्मल छ, खासै नराम्रो छैन। स्वास्थ्य घरको मालिक शनि केन्द्रीय भएर बसेको छ, तर हेरेको छैन स्वास्थ्य घरमा। शनिले हेर्थ्यो भने त अलिक खराब मानिन्छ, तर कुनै ग्रहको पनि यहाँको स्वास्थ्य घरमा दृष्टि परेको छैन। साधारण कहिलेकाहीँ अस्वस्थ सामान्य रुगाखोकी त त्यो नर्मलै भइहाल्यो।
तर खासै यहाँलाई ठुलो रोगको सङ्केत पनि देखिएको छैन। र यहाँको भाग्यघरको मङ्गल सिद्धिविनायक सिद्धि मङ्गल भाग्यघरमा गुरु बृहस्पतिको घरमा बसेको हुनाले यहाँको कार्य पनि सिद्धि छ। अघिपछि रोकिएका कामहरू, अघिपछि अपुरो भएका कामहरू, त्रुटि भएको कामहरू, आधा आधी बनिएको काम पूर्ण हुने अवस्था पनि छ। किनभने मङ्गल भनेको सिद्धि गराउने ग्रह पनि मानिन्छ। मङ्गल भनेको कडा पनि हो र सिद्धि पनि हो। त्यस हुनाले यहाँको काम चाहिँ यहाँको कडा हुन्छ, रिस्क पनि मोल्नुपर्छ यहाँले। तर रिस्क मोले तापनि यहाँ सफलै भएर जानुहुनेछ, किनभने मङ्गल यहाँको मित्र बृहस्पतिको घरमा मङ्गल बसेको छ, गुरु बृहस्पतिको पनि साथ सहयोग मिलेको छ। यसले गर्दा यहाँको काम सिद्धि हुन्छ। आधा आधी रोकिएका काम पनि पूर्ण हुन्छ, शिक्षा पनि रोकाएर सिद्धा पनि पूर्ण हुन्छ र विभिन्न हरेक काम हामीरा काम रोकिएका छन्, त्यो रोकिएका कामहरू पूर्ण हुने अवस्था पनि देखिएको छ। र कर्मस्थान पनि यहाँको बलियो छ, काम पनि पुरानो काम छँदैछ र नयाँ काम पनि थालनी देखिएको छ। टाढाको आम्दानी पनि हात पर्ने भनेको छ यहाँलाई होला, आफै नगए पनि कसै मार्फतबाट पनि अन्तर्राष्ट्रिय टाढाको सम्पत्ति पनि केही मात्रामा हात पर्ने अवस्था देखिया छ भने यहाँको खर्च पनि छ। आम्दानीले जितेको छ जित्न त, तर खर्च पनि बढेको छ। किनभने 12औं राहुले गर्दा अलिकति यहाँको चाहिने केही चोटपटक भनाभेरी दुश्मनी कसैले धन खाइदिन सक्छन्, झुटो आश्वासन देखाएर यहाँको सम्पत्ति नोक्सान गराउन सक्छन्। त्यसमा यहाँले विचार पुर्याउनु होला। र यहाँको घुमफिरमा बढी पैसा जाने र कसैले आश्वासन दिएर प्रगतिको नाममा यहाँको धन नोक्सान हुने यो अवस्था पनि देखिएको छ। यसमा पनि यहाँले विचार गर्नुपर्ने अवस्था पक्का छ। र यहाँको मान्नुपर्ने इष्टदेव चाहिँ यहाँले भगवान शिवको साधना, साम्ब सदाशिव देवका पनि महादेवको उपासना, व्रत तीर्थ दर्शन पूजा पाठ के सक्नुहुन्छ, जे सक्नुहुन्छ आफूले सके अनुसारले भगवान शिवलाई खुसी पार्नुभयो भने र यहाँको शुभ कलर सेतो, सेतो कलरलाई शिरपर गर्नुभयो भने पक्का पनि यहाँलाई भगवान शिवले पक्का आशीर्वाद दिएर यो 77 सालमा खुसी उमङ्ग ल्याएर यहाँलाई चाहिँ नि सुख दिनुहुनेछ भन्दै मैले यो 77 सालको भिडियो यहाँलाई चाहिँ वार्षिक कुण्डली मार्फत सुनाएको छु। यहाँले मलाई चाहिँ नि सब्सक्राइब गरिदिएर म सब्सक्राइबको बेल घन्टी दबाएर लाइक सेयरका साथ सहयोग गर्नुहोला भन्ने आश गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।